हाई गाइज, के छ? सबै सन्चै हुनुहुन्छ होला। आज फेरि हाम्रो गाउँको एउटा छुट्टै गाउँ रेम डाँडा भन्छौँ हामी। यहाँ लगभग चार घर हुनुहुन्छ, पल्लो डाँडा रेम डाँडा भनेर चिन्छौँ क्या। हाम्रो यो साबिक सिसुवा 8कै एक पाटो हो है। अविस्मरणीय क्षण जस्तै यो एकदम रमणीय ठाउँ हो है, आफैमा विशेष छ। त्यहाँ चार पाँच घर पहिला हुनुहुन्थ्यो, आजभोलि चाहिँ लगभग घटेर पनि चार घरमा आइसक्नु भएको छ, सबै बसाइ सरिसक्नु भएको छ। के छ, आजदेखि चाहिँ हाम्रो अलैँची फार्ने कार्यक्रम सुरु भइसकेको छ। त्यही ठाउँतिर गइरहेको छौँ बाहिर। म चाहिँ सबै गाउँलेहरू आजदेखि चाहिँ लगभग 20-25 दिनको काम अब चाहिँ लगभग ननस्टप सुरु भइसकेको छ। बवाल हुन्छ। ड्रोन मार्फत भिडियो बनायो भने चाहिँ झन् बब्बाल हुन्छ। हामी चाहिँ भर्खर आज अस्तिदेखि नै सुरु गर्नुपर्ने खासमा, तर के गाउँकै समस्याहरू, के भन्छ, समाजकै कामहरू सबै नमिलेकै कारणले गर्दाखेरि आजदेखि सुरु गर्न लागेका छौँ हामी। तल देख्न सक्नुहुन्छ, यता सबै हाम्रो बगान। म लगभग 5-6 वर्षपछि आज निस्किरहेको छु यो बाटो। अलैँची फार्ने कार्यक्रममा पनि लगभग 5-6 वर्षपछि नै सहभागी आज भइरहेको छु। बवाल छ कामहरू, भए म देखाउने छु। सबै गाउँलेहरू भेला भएर एकसाथ एकजुट काम गरेको त देखाउने नै छ मैले, होइन? यस्तो बबाल तरिकाले म देखाउने छु आज। खासै मेरो क्यामेराको त्यति राम्रो क्वालिटी नआए तापनि कोसिस गर्नेछु सबै समक्ष भिडियो ल्याउनेलाई चाहिँ म एकदम कोसिस गर्नेछु है गाइज। नवा सुरुमा आमके। आमकी सिक्क लान्नु भयो, आमकी पन्जा लान्नु भयो जम्मा। दुङ नप्साला तके छौमा। आयो भाउजू। आजदेखि चाहिँ हाम्रो श्रमदान सुरु भएछ साथी हो। यो सबै अलैँची फार्नुपर्ने छ, टोटल्ली सबै गर्नुपर्ने छ। हाम्रो भान्जाहरू यतातिर छ, भाइहरू सबै यो फार्नुपर्ने छ। लगभग 20-22 दिनको काम हो, आजदेखि स्टार्ट भइसकेको छ। भ्लग मार्फत मैले सबै पोस्ट गर्नेछु होइन, तर सबै त देखाउन असम्भव होला। म पनि गाउँमा त्यति बस्ने समय र त्यो परिस्थिति छैन, देखिरहेको छैन। सबै आइसक्नु भएको छैन, 10 बजीदेखि काम सुरु गर्नुपर्ने खासमा। यसरी नै काम सुरु गर्छौँ हामी। यता छ हाम्रो भिनाजुहरू आइपुग्नु भएको छ। ल है गाइज, फाइनल्ली यस्तो झरीमा पनि फेरि हाम्रो गाउँले साथीभाइले चाहिँ पुरै अलैँची फार्ने कार्यक्रम सुरु गरिसक्नु भएको छ। देख्न सक्नुहुन्छ है साथी हो, यस्तो झरी परिरहेको छ आज त कुरै नगर्नु क्या। 2 बजिरहेछ होला लगभग, यति साह्रो पानी परिरहेको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू। अर्कै टिम यता हुनुहुन्छ। यता छ हाम्रो सोल्टी राजाहरू, यता छ हाम्रो पवन बतिज, यता छ हाम्रो कुखुसे भाइ। यस्तो छ है, पानी परेर लगभग बिजोग भएको छ। आज कार्यक्रम चाहिँ एकदम लास्टै गाह्रो भइरहेको छ साथीहरू। यति साह्रो पानी परिरहेको छ, साथीहरूले डिस्टर्ब गर्नुभएको छ। यति साह्रो पानी परिरहेको छ। ल।
यता पनि खिच्नु भयो।
यतामा आउनुहोस् है गाइज, मान्छे अलिक कम भयो। यस्तो छ है गाइज, जुम भइरहेछ यता चाहिँ। झरी परेर खत्तम भएको छ जिन्दगी।
हाम्रो अलैँची आजदेखि सुरु गरियो। अलैँची फार्नलाई लगभग धमाधम गाउँलेहरू सबै साथीहरू धमाधम तरिकाले खटिरहनु भएको छ। हाम्रो ससुरा बा। पानी परेको परै छ। दिनरात जरी बाढी पहिरो नभनी हामी चाहिँ खटिरहेका छौँ।